सम्पूर्ण साथीहरूलाई नमस्कार तथा आजको यस नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज हामीले नेपालको भूगोलबाट केही महत्त्वपूर्ण प्रश्नहरू जस्तै खालको नोट लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्सक्राइब गरी यो भिडियो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। नेपालको भूगोलतर्फ लाग्दा नेपालको अवस्थितिको बारेमा बुझ्न जरुरी हुन्छ। अक्षांश र देशान्तरबाट एकदमै धेरै पटक प्रश्न सोधेको पनि पाइएको छ। नेपाल कति डिग्री अक्षांश र कति डिग्री देशान्तरमा छ भन्ने कुराको लागि नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ। 26 डिग्री र 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ। त्यसै गरी देशान्तरको कुरा गर्ने हो भने देशान्तरको कुरा गर्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ। देशान्तरको कुराको लागि चाहिँ 80 डिग्री 40 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ नेपालको देशान्तर। त्यसै गरी नेपाल पृथ्वीको उत्तरी अक्षांशमा र पूर्वी देशान्तरमा अवस्थित एक भूपरिवेष्टित मुलुक हो। भूपरिवेष्टित मुलुक हो भन्दै थाहा पाउनु पर्यो। पूर्वको पृथ्वीको उत्तरी अक्षांशमा र पूर्वी देशान्तरमा अवस्थित मुलुक हो जुन एसिया महादेशमा पर्छ। यो त हामी सबैलाई थाहा भएकै कुरो हो। त्यसै गरी क्षेत्रफलतर्फ लागौँ। क्षेत्रफलमा के भनिएको छ भने हाल नेपालको 1,47,181 वर्ग किलोमिटर जुन 56,827 वर्ग माइल हुन्छ, त्यो नेपालको क्षेत्रफल रहेको छ। नेपालले विश्वको कुल क्षेत्रफलको 0.03% क्षेत्रफल ओगटेको छ। एसिया महादेशको 0.3% मात्रै ओगटेको छ। त्यसै गरी दक्षिण एसियाको 2.82% ओगटेको छ। पृथ्वीको स्थलीय भूभागको लगभग 0.1% भूभाग ओगटेको छ। यति तिनवटा कुरा तपाईँहरूलाई, चारवटा कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो। कुल क्षेत्रफलको 0.03%, एसिया महादेशको 0.3%, दक्षिण एसियाको 2.82% र पृथ्वीको स्थलीय भूभागको लगभग 0.1% भूभाग नेपालले ओगटेको छ। नेपाल क्षेत्रफलको हिसाबले विश्वको 93औं ठुलो मुलुक हो। कहिलेकाहीँ प्रश्नमा सोधिदिन सक्छ, नेपाल क्षेत्रफलको हिसाबले विश्वको कतिौँ ठुलो मुलुक हो भनिदिन सक्छ। त्यसको सही उत्तर हो 93औं ठुलो मुलुक हो। त्यसै गरी नेपाल 48 मध्ये 21औं ठुलो भूपरिवेष्टित राष्ट्र हो। 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, त्योमध्ये के हो त 21औं ठुलो भूपरिवेष्टित राष्ट्र भनेको चारैतिरबाट समुद्रमा नजोडिएको देशलाई भूपरिवेष्टित देश भनिन्छ। नेपाल क्षेत्रफलको आधारमा चीनभन्दा 65 गुणा सानो र भारतभन्दा 22 गुणा सानो छ। यो पनि हामीले थाहा भएकै कुरा हो। चीनभन्दा 65 र भारतभन्दा 22 गुणा सानो छ। समसामयिक नेपालको नयाँ क्षेत्रफलको सम्बन्धमा नेपाल सरकारद्वारा 2077 जेठ 7 गते जारी गरेको क्षेत्रफल कति छ भन्दै सोधियो भने यसलाई अङ्ग्रेजी डेटमा 2020 मे 10 यसको नयाँ क्षेत्रफल कति छ, जसमा लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समेटिएको छ। यसमा 335 वर्ग किलोमिटर नयाँ क्षेत्रफल चाहिँ थप गरिएको हो। त्यति थप गर्दाखेरि 1,47,516 वर्ग किलोमिटर नेपालको नयाँ क्षेत्रफल हुन आउँछ। यो पनि तपाईँहरूले याद गर्नुपर्ने कुरा भयो। अब तपाईँहरू सिमानाको कुरातर्फ लाग्नुहुन्छ भने उत्तरमा तिब्बत चीन रहेको छ, दक्षिणमा बिहार र उत्तर प्रदेश रहेका छन् भारतको, पूर्वमा चाहिँ सिक्किम, पश्चिम बङ्गाल रहेको छ भने पश्चिममा भारतको उत्तराखण्ड रहेको छ। नेपालबाट तेस्रो नजिकको देश बङ्गलादेश हो जुन 27 किलोमिटरमा पर्छ र भुटान 32 किलोमिटरमा पर्छ। अब दोस्रो नजिकको कुरा गर्नुहुन्छ भने चीन र भारत नजिक, अब जोडिएकै भइहाले तिनीहरू। त्यसपछि तेस्रो नजिकको देश भनेको बङ्गलादेश हो जुन 27 किलोमिटरमा छ। त्यसपछि भुटान हो जुन 32 किलोमिटरमा रहेको छ। यो पनि तपाईँहरूले याद गर्नु पर्यो। त्यसपछि नेपालबाट नजिकको सार्क राजधानी थिम्पू हो, भुटानको सार्कको राजधानी। अब चीनको र यता भारतको त भइ नै हाल्यो। सार्कको राजधानी थिम्पू हो जुन भुटान 400 किलोमिटर छ भने टाढाको सार्क राजधानी मालदिप्सको माले हो जुन 2760 किलोमिटर टाढा छ। नेपाल र भारतको सिमानामा 894वटा सीमा स्तम्भ, जङ्गे पिल्लर भन्छन् जुनलाई, निर्माण गरिएको थिए भनेको छ। अब अहिले सबै नहुन पनि सक्छन्, कोही भत्कियो होलान्, कोही केही भयो होलान्। लम्बाइ र चौडाइको कुरा गर्नुहुन्छ भने तपाईँहरू पूर्वमा मेचीदेखि पश्चिममा काली नदीसम्मको लम्बाइ 885 किलोमिटर रहेको छ नेपालको।
त्यसै गरी उत्तर दक्षिण औसत चौडाइ नेपालको 193 मिटर रहेको छ। अधिकतम चौडाइ 241 किलोमिटरदेखि न्यूनतम चौडाइ 145 किलोमिटर हुन सक्छ। कसैले टोटल फिता लगेरै नापेको होइन, त्यो भएर यति हुन्छ भन्ने यकिन भएन। अब औसत चौडाइ चाहिँ 193 किलोमिटर छ। अधिकतमको कुरा गर्नुहुन्छ भने 241 र न्यूनतमको कुरा गर्नुहुन्छ भने 145 किलोमिटर रहेको छ। नजिकको सामुद्रिक दूरी बङ्गलादेशको खाडी हिन्द महासागर 2127 किलोमिटर, त्यसपछि र त्यसलाई 700 माइल पनि भन्न सकिन्छ। प्राणविक समयको कुरा गर्नुहुन्छ भने नेपालको प्रारम्भिक समय दोलखा जिल्लामा रहेको गौरीशङ्कर पाथिबारा हिमाल जुन 7137 मिटर रहेको छ लाई काटेर गएको 56 डिग्री र 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर निर्धारण गरिएको हो। गौरीशङ्कर हिमाल दोलखा जिल्ला रोलिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। कति डिग्री पूर्वी देशान्तरलाई मानिएको छ भनेपछि 86 डिग्री 15 मिनट होइन, सरी सेकेन्ड हो यो सेकेन्ड, 46 डिग्री 15 सेकेन्ड पूर्वी देशान्तरलाई आधार मानेर बनाइएको छ। नेपालको समय ग्रिनविचको समय GMT भन्छ, जुनलाई GMT समयभन्दा 5 घन्टा 45 मिनट अगाडि रहेको छ। कहिलेकाहीँ प्रश्न सोधिन सक्छ, नेपालको प्रारम्भिक समय ग्रिनविचको समयभन्दा कति मिनट अगाडि रहेको छ भन्यो भने 5 घन्टा 45 मिनट अगाडि रहेको छ। विक्रम सम्वत 2042 साल वैशाख 1 गतेबाट उक्त स्थान र समय निर्धारण गरिएको हो। ग्रिनविचको अवधारणा विश्वमा 1884बाट आएको हो भनेको छ। नेपालको समय कहिले निर्धारण गरिएको हो भन्नुहुन्छ भने तपाईँहरूले 2042 साल वैशाख 1 गतेबाट प्रारम्भिक समय निर्धारण गरिएको हो। नेपालका चार बिन्दु, उत्तरमा चाहिँ च्याङ्ला भन्ज्याङ पर्छ नेपालका चारवटा बिन्दु जुन हुम्लामा छ। दक्षिणमा लोदाबारी पर्छ जुन झापा जिल्लामा छ। पूर्वीमा लेलेप अथवा ओल्याङचुङ गोला जुन चाहिँ ताप्लेजुङमा छ। पश्चिममा दोधारा, चाँदनी दोधारा भन्छ, कञ्चनपुर रहेको छ। नेपालको राजनैतिक तथा प्रशासनिक विभाजनका सम्बन्धमा हामी यही विश्वको भूगोलको पार्ट 2 मा लिएर आउनेछौँ। तपाईँहरूले कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ, कुन टपिकको भिडियो हेर्न चाहनुहुन्छ त्यस विषयमा पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै यस भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।